हेलो, हाई, नमस्ते and welcome to my vlog. र म चाहिँ यहाँहरूसँग धेरै पछि जोडिँदैछु। यहाँहरू पनि सबैजना जाति कुशलै हुनुहुन्छ होला। समय र परिस्थितिले गर्दाखेरि अलिकति भ्लगहरू पनि टाइममा ल्याउन पाइरहेको छैन। र आज चाहिँ फ्राइडे र भोलि स्याटरडे, अनि स्याटरडे हाम्रो परिवार सबैजनाको छुट्टी भएको कारणले गर्दा आज चाहिँ एउटा गुड फ्राइडे मनाउनको निम्ति हामी चाहिँ एउटा अर्ग्यानिक खाना खाउँ न भनेर सल्लाह भएको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू जुटाएको छौँ। र मेरो एउटा सानो करेसाबारी पनि छ र त्यहाँनिर फलेको दुई चारवटा कुराहरू पनि लगेर जाँदैछु। र यसो सबैजना परिवार बस्ने खाने भनेर सल्लाह भएको छ। र त्यो अर्ग्यानिक खानेकुरा चाहिँ के हो कसो भन्ने कुरा चाहिँ म यो भिडियोमा देखाउँदै जानेछु। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। मेरो करेसाबारी चाहिँ यही नै हो। र यदि मेरो भ्लगहरू यहाँहरूले हेरिराख्नु भएको छ भने मैले एकपटक यसमा बारीमा के के कुराहरू फलाएको थिएँ त्यसको विषयमा पनि मैले भ्लगहरू त बनाएको थिएँ, सायद यहाँहरूले हेर्नु भएको छ भने यहाँहरूलाई थाहा होला। र अहिले चाहिँ म यहाँनिर प्याजको पत्ता र यहाँ धनियाँ टिप्नको लागि चाहिँ आएको छु। यहाँनिर मैले थोरै धनियाँ पनि रोपेको थिएँ यहाँनिर। यो चाहिँ अब के भन्नु, यी उब्जाएको, अब विषादीहरू केही नहालिकन उब्जाएको धनियाँ। र यो पनि प्याजको पत्ताहरू हो। यो चाहिँ मैले पनि विषादीहरू नहालिकन फलाएको प्याजको पत्ता हो यो पनि। र यता पर पनि मैले रोपेको छु, यहाँ दुईपट्टि नै टिप्नु पर्ने हुन्छ। र यता पर पनि छ प्याजको पत्ता। ल त अब चाहिँ म प्याजको पत्ता टिप्छु है त। सबै लडी गएछ त हौ, सबै लडेछ प्याजको पत्ता पनि। यसलाई पनि खानुको लागि समय जुरिरहेको थिएन, आज चाहिँ ठिकै भयो के। ल हेर्नुहोस् है त, यसरी फलेको छ, मजाले फलेको छ फल्नु त यो पत्ता त, प्याजको पत्ता त। यो यहाँ अर्को ठाउँ पनि मैले यो चाहिँ के अरे प्याजको दाना खानु भनेर रोपेको थिएँ, तर अब दाना चाहिँ कतिको फल्छ थाहा भएन। यहाँ अरू मसिनो आउँदै गरेको चाहिँ तोरी रोपेको हो। तोरी साग पनि मलाई अति नै मनपर्छ, त्यही भनेर। तर यहाँ पुरा यो पो लागेछ, के पो रे, झार पलाएछ पुरै। मलाई चाहिँ फेरि प्याजको पत्ता है हरेक जे कुरामा लगाएर बनाउँदाखेरि पनि साह्रै मनपर्छ। सालेदहरूमा पनि त्यति नै मनपर्छ, के अरे सब्जीहरूतिर पनि। अझै यसको तरकारी मात्रै पनि मलाई मनपर्छ है त, आलुहरूसँग मिसाएर। अब आज चाहिँ त्यही भनेर नै यहाँनिर चाहिँ यस्तै खानुको निम्ति नै आज चाहिँ प्रयास भइरहेको छ। ल एक मुठा भयो इस। यहाँ पनि अलिकति छ धनियाँ चाहिँ है, अस्ति टिप्नु पर्ने है, अब फुलेर गइसक्यो। अब यसैलाई भए पनि अब अचारमा टमाटरसँग मिसाएर अचार बनाउनु लागि राम्रो हुन्छ भने यो पनि टिप्नु पर्यो म चाहिँ। यति टिपेँ मैले यहाँनिर, अब अर्को ठाउँ टिप्छु है त म। ल है त दुईटा गरेर यति टिप्यो, सायद यतिले त हामी चार पाँचजनालाई आरामले पुग्छ जस्तो लागेको छ। प्याजको पत्ता यति टिप्यो भने यहाँ त धनियाँ यति भयो। ल त है हामीले चाहिँ यहाँनिर टक्कसँगले सुकाएको माछा पनि छ। अब यसलाई चाहिँ चट्टसँगले अघि टिपेको प्याजको पत्ता लगाएर चाहिँ पकाउने हो। यहाँनिर हाम्रो मामाले केलाउँदै हुनुहुन्छ। र अघि मैले तपाईँहरूलाई अर्ग्यानिक आज चाहिँ हामी खाना खाँदैछौँ भनेको चाहिँ यही हो। यो चाहिँ सिस्नुको फुल, अनि यहाँनिर चाहिँ सिस्नो छ। अनि सिस्नो र सिस्नोको फुल भनेको चाहिँ है त अब यहाँनिर हाम्रो ठाउँमा भनेको चाहिँ अब यो समर लाग्दाखेरि मात्रै पाइन्छ, यो बेला मात्रै खान पाइने हो। त्यो भनेर आज चाहिँ हामीले ताजै टिपेर ताजै खान लागेको हो। र को साथमा म चाहिँ यो डल्ले खोर्सानी पनि राखेर अनि यो खोर्सानीहरू मिसाएर यो के अरे अघि टिपेको धनियाँ राखेर चाहिँ अदुवा, लसुन अनि टमाटर राखेर चाहिँ अचार बनाउन गइरहेको छु। ल त है अहिले चाहिँ अब फुललाई पनि अब केलाएर अनि सिस्नोलाई पनि केलाइसक्यौँ। अब चाहिँ यसलाई हामी पकाउने तयारीमा छौँ। ल त अब चाहिँ हाम्रो सिस्नो पाक्ने कार्यक्रम भइरहेको छ। र यता चाहिँ अब हामी सुक्खा माछालाई चाहिँ भुट्ने क्रममा छौँ र यसलाई चाहिँ चटनी बनाउनको लागि तयारी गरिराखेको छौँ भने सिस्नो पनि तयार भइरहेको अवस्था।
मकैको पिठो पनि हाल्दैछ, यसले अलिक बाक्लो बनाउँछ, मिठो पनि बनाउँछ अरे मकैको पिठो हालेर चाहिँ। भेन्डी चाहिँ कतिखेर हाल्छ अनि? ए
फर्स्टमै
ल त अब चाहिँ टमाटर हालेर माछामा, सुकेको माछामा पनि अब चाहिँ टमाटर हालेर चलाउँदैछु। यता चाहिँ अघिको मकैको पिठो हालेको थियौँ सिस्नोमा, मजाले पाक्दैछ। अघिको प्याजको पत्तालाई चाहिँ अब काटेर चाहिँ टमाटर र सुकेको माछा पकाएको छौँ, त्यसमा लगाउनुको निम्ति चाहिँ हामी यो अघि ल्याएको प्याज काट्दैछौँ। दामी बन्दैछ है। अब फाइनली अब चाहिँ यहाँनिर के अरे हामीले कोदोको पिठो र चामल लगाएर यहाँनिर चाहिँ बनाएको छौँ र सिस्नो पनि तयार भयो। अनि हाम्रो यहाँनिर माछा पनि तयार भयो र अघि बनाएको अचार पनि रेडी भयो। अब चाहिँ हामी खानाको लागि तयार भयौँ है त। अब चाहिँ ल अब चाहिँ सबै कुरा रेडी भयो। सिस्नो पनि राखेँ, काँक्रा राखेँ, अचार राखेँ, यहाँनिर सुकाएको माछाको अचार राखेँ, त्यसपछि प्याज। ल अब चाहिँ खाना गइयो है। अब चाहिँ हामी ग्याङहरू चाहिँ अलिक भरै खाने कुरो भइराखेको छ। मेलिसाले के खानुभएको? दही हो, दही र भात। ल हामीले चाहिँ अब हात सात च्याट्ट धोएर हातैले
है, भुइँमा खस्छ। यसरी राख्नु,
बनाएको सिस्नोसँग चाहिँ च्याट्टसँगले पहिलो बाइट।
यो हतियार राखेपछि भुइँमा खसे पनि केही हुँदैन,
मिठो रहेछ मेलिसा। यो तिमी यो नखाने?
लडिजान्छ।
कति मिठो रहेछ हौ मेलिसा यो। मिठो रहेछ नि। मेलिसालाई उयो मन पर्दैन? मेलिसा तिमीलाई उयो मन पर्दैन?
के मन पर्दैन?
त्यो के हो?
यो माई यहाँ बोलेको सबै सुन्छ।
किन म चेनमा बनाउँदिनँ,
यो नबनाउने
म बनाउँछु त
ए हो,
मेरो चेनमा नि फोनमा।
ए फोनमा आयो।
अलिकति सानो पिस हो, त्यही भए पुग्छ।
मलाई त भयो, अहिले खाएर थाल्छु।
भयो, सबै कुरा भयो। म त पुग्यो। मिठो छ नि मनिषा, फेरि फेरि पनि यसरी भेला भएर खानुपर्छ ल, मिठो हुन्छ नि।
अनि तिमी, म, आयान्स भाइ, फुप्पा, कुम्मा, सबैजना भेला भएर खाँदा मिठो हुन्छ नि। हजुर भन्नुपर्छ है ल। मेलिसाले त पिरो खाँदैन नि। काँक्रा हो
खुर्सानी चाहिँ मिठो भयो, तर पिरो चाहिँ धेरै पिरो।
के अचार? मैले अलिक पिरै बनाएको, थोरै थोरै खानु। डल्ले खोर्सानी लगाएर बनाएको। त्यो पापाहरूको ल्याएको खोर्सानी पिरै रहेन रहेछ।
खै कुन कहाँदेखि ल्याउँछ, छाला बाक्लो हुने खोर्सानी के हो खै?
मेलिसा यो सिस्नो नि खानु नि कस्तो उयो हुन्छ, गुड हुन्छ, स्लिम हुन्छ।
अनि म
हजुर
अघि
अझै स्लिम हुन्छ नि त।
अनि अहिले स्काइमा
के हुन्छ अरे?
स्काइमा जान्छ मामको कपालको जस्तै।
ल त है, भोलि शनिबारको दिन छुट्टी, मजासँगले पिरो खाइयो, मजाले पचाइन्छ होला। त्यही माथि अब सिस्नोसँग सिस्नोको फुलसँग खाना खाने धोको धेरै दिनदेखि थियो, तर समय मिलिरहेको थिएन। अझ मिल्यो, जस आनन्दको खाना।
यो आजै टिपेर ल्याएको हिजोको?
अस्तिको दिन टिपेको होला, सनको मामाले टिपेको।
कसले टिपेको? भएछ त हौ, सम्झिनु
तर धेरै दिन राखेको होइन। मामालाई आउँदाखेरि उयो ल्याइदिनुहोस् ल यो खाना भात छ, यो पिठे भात।
मेलिसाले खानु कति मिठो हुन्थ्यो, कस्तो यम्मी छ।
हामीलाई जस्तो बस्ने नि मेलिसा यसो गरेर हो, त्यसो गरेर बस्यो भने मात्रै ठिकै छ भने
तिमी चामलले भात खाने भएछ त।
क्या मिठो रहेछ नि मेलिसा।
मिठो छ है। के भन्नुपर्छ हाम्रो खावा भन्नुपर्छ ल, खावा भन्नु भित्र भात मिसाएपछि खिर हुन्छ, त्यसो भए खावा भन्नुपर्छ ल।
हावा।
खावा भनेको हाम्रो कुरा हो।
सिस्नु कस्तो मिठो छ हो र? मेलिसाले सिस्नु खानु भएन, भुँडी अगायो मुख अगाएन। दामी गरी खाइयो आज चाहिँ। खाना पनि खाइसक्यो हो सबैजनाले। अरू चाहिँ सिटिङ रुमतिर छन्। आलु बोटुको धुनको लागि म चाहिँ तयार हुँदैछु। अघि चाहिँ हाम्रो आमाले खानेकुरा सबै कुराहरू बनाइदिनु भयो। अब चाहिँ धुने पालो चाहिँ छोरा पार्टीको हो। अब चाहिँ मैले सुरु गरेँ है त धुनु। ल त अब चाहिँ खाना बनाएर ओरेर परिवार सबैजना भेला भएर खाना खाइ पनि सकियो, टन्न खाइयो। धेरै दिनपछि चाहिँ सँगै परिवार बसेर खाउँला भन्ने ठुलो इच्छा थियो। आज चाहिँ छुट्टी भएको कारणले गर्दा भोलि पनि छुट्टी अनि आज पनि काम सकेर आएर सबैजना भेला भएर मजासँगले खाना खाइयो। आजको फ्राइडे पनि यसरी नै हामीले चाहिँ बितायौँ। यहाँहरूले के कसरी बिताउनु भयो कमेन्ट गर्न नभुल्नु होला भन्दै अब चाहिँ हामी सम्पूर्ण परिवार अब यसो गफगाफतर्फ लाग्यो र यहाँहरूले अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण भ्युवर्सहरूलाई विशेष धन्यवाद भन्दै अर्को भ्लगमा भेटौँला है त।